नमस्कार सबैजनालाई, मेरो युट्युब च्यानल अनि फेसबुक आइडी अनि टिकटकमा जोडिनुहुने सबैजनालाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु म केशव विशीको तर्फबाट। तपाईँहरू पनि आराम कुशलै हुनुहुन्छ होला अनि सन्चै हुनुहुन्छ होला, अनि म पनि आराम कुशलै छु, सन्चै छु। सहयोगी भिडियोहरू फेरि पनि लिएर आएको छु। केही भिडियोहरू चाहिँ सहयोग आएको पैसाहरू मैले चाहिँ बिरामीसम्म पुर्याइसके पनि समयको अभावको कारणले भनौँ, विदेशी जीवन वैदेशिक जीवन भनेको यस्तै हुँदो रहेछ, समय अनि परिस्थितिसँग चल्न सक्नु पर्दो रहेछ। अनि ड्युटीको अनुकूल नमिलेर अनि भिडियो बनाउन पनि मैले चाहिँ समय मिलिराखेको थिएन। अनि आज भने तपाईँहरूलाई फेरि उही सहयोगी मन हृदयदेखि नै धन्यवाद भन्दै सहयोगी मनहरूकै भिडियो चाहिँ लिएर म आज उपस्थिति भएको छु। अनि उहाँहरूले मलाई टिकटकको माध्यमबाट मेरो भिडियो हेरेर अनि लाइभमा पनि मैले चाहिँ सहयोग गरिदिनुहोस् भनेर भन्दै थिएँ। केराबारी गाउँपालिका वडा नम्बर 6 आले टोल नजिकै जङ्गली हात्तीद्वारा आक्रमणमा पर्नुभएको कृष्ण विश्वकर्मा, जो जसमान विश्वकर्माको छोरा, हाल उपचारकै क्रममा हुनुहुन्छ। उहाँ चाहिँ कृष्ण विश्वकर्मा चाहिँ उपचारकै क्रममा हुनुहुन्छ भने केही सुधार पनि आइसकेको छ र उहाँले सहयोग धेरै सहयोग साथीहरूले पठाइदिनु भएको थियो, धेरै सहयोगहरू गरिदिनु भएको थियो। जम्मा जम्मी भिडियो सहयोगको भिडियो त मैले अस्ति पनि बनाइसकेको छु। अनि सहयोगहरू आउने क्रम भइरहेको थियो। सबैजनालाई हृदयदेखि नै धन्यवाद। अनि आज चाहिँ भने एकजना चेली हुनुहुन्छ, उहाँको नेपाल घर चाहिँ सोलुखुम्बु बताउनुहुन्छ। उहाँको नाम चाहिँ कल्पना राई बताउनुहुन्छ, कल्पना राई। अनि उहाँ चाहिँ अहिले वैदेशिक रोजगारको लागि साइप्रसमा हुनुहुन्छ। उहाँ चाहिँ साइप्रसबाट उहाँले चाहिँ नेपाली रुपैयाँ 2000 रुपियाँ चाहिँ बिरामीको उपचारको लागि भनेर सहयोग पठाइदिनु भएको थियो। उहाँलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। बाँकी उहाँको चाहिँ टिकटक आइडी चाहिँ मैले सो गरिदिइरहेकै छु। सबैजनाले चाहिँ मेरो भिडियो हेरेर जतिजना साथीहरूले मेरो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइबर, सेयर गरिदिनुहुन्छ त्यति नै आभारी हुनेछौँ। सहयोग उठाउने क्रममा धेरैजना साथीहरूलाई चाहिँ फेसबुकमा भिडियो बनाएर पोस्ट गर्दै गर्दा अनि युट्युब च्यानलमा पनि भिडियो पोस्ट गर्दै गर्दा अनि टिकटक लाइभमा टिकटकमा भिडियो पोस्ट गर्दै गर्दा धेरै साथीहरूले चाहिँ सहयोगहरू पठाइदिनु भएको थियो। त्यो मध्ये छुट्नु भएको साथीहरूको चाहिँ म चाहिँ भिडियो बनाएर अहिले पोस्ट गरिरहेको छु। कल्पना राईलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। धन्यवाद। उहाँलाई एकदमै सफलताको शुभकामना। उहाँलाई यस्तै सहयोग गरिराख्नु भएको छ। उहाँले चाहिँ सहयोग गर्ने मौका सहयोग गरिदिनु भयो, सहयोग लिने मौका दिनुभयो उहाँले। उहाँलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु म केशव विशीको तर्फबाट। धन्यवाद।